यति बेला छौँ हामी भद्रपुर एयरपोर्टमा र यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ मिरिककी छोरी प्रज्ञा डोल्मा तामाङ, जो चाहिँ सारेगामापा लिटल च्याम्प सिजन 2 को दोस्रो स्थान सेकेन्ड पोजिसनमा उहाँले प्राप्त गर्नुभएको छ भने नेपालमा केही दिन अघि मात्रै नेपालको काठमाडौँमा भएको थियो र यो जुन कम्पिटिसन थियो त्यो कम्पिटिसनमा उहाँले सेकेन्ड प्लेस ओगट्नु भएको छ र यति बेला नेपालबाट घर फर्किने क्रममा अहिले सुरु मात्रै भइसकेको छ। यो एयरपोर्ट बाहिर उहाँ भर्खर ल्यान्ड हुनुभएको छ र उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ। साथै यहाँनिर विभिन्न सङ्घ संस्थाहरू यहाँनिर एयरपोर्टमा उहाँलाई welcome गर्नको निम्ति आइपुगिसकेका छन्। साथै काकारेभित्ता बोर्डर लगायत मिरिक अनि विभिन्न ठाउँमा नै अहिले वेलकमको निम्ति धेरै फ्यान्सहरू बसिरहेका छन् र यति बेला हाम्रो क्यामेरा पर्सन विधान छेत्रीको साथमा हामी एयरपोर्टको भद्रपुर एयरपोर्टको बाहिरबाट तपाईँलाई भिडियो देखाइरहेका छौँ। यहाँ अहिले लाइभ कभरेजको निम्ति यहाँनिर स्पटमा आएका छौँ र तपाईँलाई यो अपडेट दिइरहेका छौँ र तपाईँलाई यो अलिकति यहाँ हामी प्यारेन्ट्सहरूलाई है सोध्नेछौँ कि उहाँहरूको के कस्तो अनुभव रहेको थियो भन्ने कुरा। अच्छा, पहिला सुरु त हामी प्रणु तामाङ उहाँ प्यारेन्ट्स हुनुहुन्छ, आमा हुनुहुन्छ र कस्तो महसुस गरिराख्नु भएको छ छोरीको यो जितलाई?
नमस्ते सबैलाई। महसुस भन्दा एकदम अब गर्व लाग्ने कुरै हो होइन। हाम्रो मात्र छोरी होइन, सम्पूर्ण पहाडकै छोरी हो। सम्पूर्ण दार्जिलिङलाई नै उसले रिप्रेजेन्ट गरेर नेपालको सारेगामापा लिटल च्याम्प सिजन 2 मा उपविजेता हुन सफल भएको छ र तपाईँहरूको आशीर्वाद र मायाले हाम्रो नानीले आज यो दोस्रो स्थान ओगट्न सफल भयो र सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो माया र यो साथ सधैँ यसरी नै हामीमाथि तपाईँहरूको रहोस् भन्ने आशा साच्दछु। एकदम गर्व लागिरहेको छ।
अच्छा, यसरी नै अब प्रज्ञा डोल्मा तामाङ हुनुहुन्छ, नानी कस्तो लागिरहेछ तपाईँलाई?
मलाई खुसी लागिरहेको छ। तपाईँहरूकै माया र सपोर्टले म यहाँ फर्स्ट रनर अप हुन सफल भएकी छु र यसरी नै मलाई सपोर्ट गरिदिनुहोस् होला मेरो फ्युचरमा।
अच्छा, अब कतिको टफ थियो कम्पिटिसन चाहिँ?
त्यस्तो थिएन।
टफ थियो।
टफ लागेन? अच्छा, कम्पिटिसन कति तारिक भएको थियो?
23 तारिक ग्रान्ड फिनाले थियो।
23 तारिक है। सबभन्दा टफ चाहिँ के लाग्यो? के तिमीलाई सजिलो लागेको थियो? अच्छा, ठिकै छ। अरू के भन्न चाहन्छौ?
Thank you सबैजनालाई।
यति बेला यहाँ विभिन्न सङ्घ संस्थाहरू अनि साथै आर्टिस्टहरू पनि यहाँ welcome गर्नको निम्ति आउनु भएको छ।
अलिकति आदि गरौँ, उता भनौँ न।
उता welcome गर्नु, ल, उता गर्नु। एक शब्द बताइदिइहाल्नुहोस्, अब यो सुटिङ भइसक्यो कि के भन्नु?
विशेष त यस च्यानललाई हेरिरहेका सम्पूर्ण है दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु र धन्यवाद पनि चाहन्छौँ है। मिरिक सेरिफ साथै हाम्रो भोइस अफ मिरिकका जुन हाम्रा प्रमुख सम्पादक महोदयहरूलाई र विशेष यो खुसीको कुरा गर्व कुरो किन हाम्रो प्रणु नाना है, उहाँ एक उत्कृष्ट गायिका हुनुहुन्छ, उहाँकै छोरी आज हाम्रो प्रज्ञा भान्जी डोल्मा आज एउटा हाम्रो मिरिकको एउटा गौरव सम्मान भनेको त उहाँले जुन एउटा सेकेन्ड रनर पाउनुभयो है, दोस्रो स्थानमा आउनुभयो, यो हाम्रो ठुलो एउटा सम्मानको कुरो, गौरवको कुरो हो है। र आज उहाँले जुन एउटा मिहिनेत गर्नुभयो र जति पनि मानवहरूले जसले माया गरेर जसले भोट दिनुभयो, चाहे देश विदेश परदेशमा है, तपाईँले जति पनि मानवहरूले भोट दिनुभयो उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ है परिवारको पक्षबाट। र साथै हामी दार्जिलिङ माटोमा सेवा संस्था तपाईँलाई थाहै छ, हामी साहित्य कला भाषा संस्कृतिलाई पनि हामी सधैँ नै हामी सहयोग पुऱ्याउँछौँ र आज हामी पनि उहाँलाई स्वागत गर्नलाई आएका छौँ। र जति पनि मानवहरूले जसले हाम्रो प्रज्ञा भान्जी डोल्मालाई भोट दिनुभयो सबैलाई हामी आन्तरिक हृदयबाट सम्मान पनि जनाउँछौँ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
देखिराख्नु भएको छ यहाँनिर जो नानी छ प्रज्ञा डोल्मा तामाङ, उहाँ नै हुनुहुन्छ। यो कम्पिटिसनमा पार्टिसिपेट गरेर बेजोड प्रस्तुति दिएर उहाँ आज यो दोस्रो स्थान एवं फर्स्ट रनर अप भएर चाहिँ उहाँ यहाँ आइपुग्नु भएको छ।
गर्मी छैन फेरि होइन, तपाईँ फेरि
यो खिताब लिएर यो मिरिकको निम्ति यो एकदमै खुसीको कुरा हो, किनभने यो घर परिवारको निम्ति मात्र नभएर सम्पूर्ण मिरिकको निम्ति नै एउटा खुसीको विषय हो।
छोरी
र यति बेला उहाँहरूलाई भद्रपुर एयरपोर्ट बाहिर यहाँनिर विभिन्न सङ्घ संस्था सायद साथै म्युजिसियन्सहरूले रिसिभ गर्नको निम्ति यहाँनिर आइरहेका छन् र तपाईँलाई अन्य रिपोर्टहरू पनि देखाउनेछौँ, किनभने अहिले विभिन्न ठाउँमा नै वेलकमको क्रमहरू चल्नेछ।
छोरी भान्जी अलिक डाउन गर्नुहोस् अलिकति।